Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Khoyum Raini. अनि ऊ चाहिँ को हो? तपाईहरुको प्यारो साहिल रुन्चे दादा, रुन्चे दादा।
भेना भेना।
अनि अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ त भन्दा चाहिँ साहिलको रुम जाँदैछौँ भन्नु भने कसरी। अहिले चाहिँ हामी चाहिँ चपेटी जानु लागेको हो दिदीहरूसँग। अनि माथि आउँदैछौँ। लास्टै गर्मी छ हो अहिले त, कति गर्मी छ।
लास्ट गर्मी छ हौ, लास्ट गर्मी छ, गाह्रो छ हौ।
अनि म चाहिँ यहाँ हट हट भएर हिँडिरहेको छु, हट भएर
पट भएर ब्युटी भएर
देख्नु हुँदैछ त्यहाँ।
यस्तो छ है केटा हो।
मेरो फोन चाहिँ कामै गर्दैन के दिउँसोको टाइममा, किनभने अँधेरो झ्याप्प भएको छ। तपाईँले तपाईँको टाउकै आधी निकालिराख्नु भएको छ, बरु मैले देख्छु।
ब्युटी भएर हट भएर हटा हिँडेको हट भएर हट भएर।
हट भएर बिजुली बालेर हो यतापट्टि। अब हामी चाहिँ माथि, अब साहिलले ड्रेसहरू चेन्ज गर्नुहुन्छ अनि हामी जान्छौँ। लास्ट गर्मी छ, त्यही भएर चाहिँ मैले आज यस्तो लुगा लगाएको, यस्तो अझ। अनि यो पनि साहिलले अझै के लगाएको यस्तो लुगाहरू भनेर भन्दै थियो। अनि मेरो चाहिँ आज यहाँ दुखिरहेको छ, खोइ के भयो, हिजो खुवाइ धेरै भयो कि चपाइ धेरै भयो, यहाँ दुखिरहेको छ। सो अब चाहिँ हामी यसमा दिदीहरूलाई भेट्छौँ माथि चपेटी गएर। चपेटीको कुन पुल हो साहिल?
झुर्लिने पुल,
कस्तो हेप्नुहुन्छ हौ, चाबी चाबीले हान्नुहुन्छ हौ।
झुर्लिने पुल हो, घुमाउँदा लागेको।
अनि सो अब माथि नै पुगेर भेटौँ। अहिले चाहिँ हामी चपेटी जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी फाइनल्ली चपेटी आइसकेको छौँ। अनि अब चाहिँ
यहाँ चाहिँ बवाल मौसम भइरहेको रहेछ।
चिसो आनन्द भइरहेको रहेछ हो यता चाहिँ। उता चाहिँ गर्मीले प्याकपुक भइरहेको थियौँ। अब यहाँ दिदीहरू चाहिँ कहाँ हुनुहुन्छ? अब साहिलले चाहिँ कहिले बाइक किन्छ र मलाई बाइकमा कुदाउँछ दिदी।
छनु त छ नि, तर अस्ति लडाएर पो त मैले, अनि दिदीको भयो भने त मेरै भन्दा पनि हुन्छ क्या त्यो।
त्यो दिदीको हो, त्यो दिदी त्यो मिल्दैन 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 मिल्दैन, उसले छुनै पाउँदैन। तपाईँकै भए तपाईँले छुनु पाउने भए पो हो भन्नु, तपाईँले छुनु पाउनुहुन्छ।
मेरो कस्तो खिच्चा हान्थ्यो हौ तिमीले।
ए साँच्ची, अनि कमेन्टमा चाहिँ साथी कुन खै कसले चाहिँ तिम्रो यस्तो यस्तो कपाल छुने बानीले त तिम्रो वाक्कै लाउँछ के, हेर्नै कस्तो लाग्छ भनेर भन्नुहुँदै थियो होइन। मेरो आदतै छ त, के गर्नुहुन्छ साथीहरू। यता त पानीको थोपाले अघि मेरो नाकको टुप्पी पनि भेटायो त। अब मेरो आदतै मेरो कपाल छुने छ त, अब के भन्नु।
छोड्दैन।
अन्त भनिदिनु न के, मेरो सपोर्ट लिनु न। आम्मो कस्तो मिठो हावा आएको के।
को हो त्यो भन्ने अरे क्या?
मेरो लुगा चाहिँ उडाउला उडाउला जस्तो गर्यो त है, उडाउला उडाउला जस्तो गर्छ त।
कसैले माया गर्नुहुन्छ, कसैले हेट गर्नुहुन्छ, कसैले छोड न हौ, कसैले हेट गर्नुहुन्छ, कसैले माया गर्नुहुन्छ होइन, कसैले फेरि के गरे अरे के गर्यो अरे,
कपाल चाहिँ कस्तो कुखुराको त्यो उयो। अनि होइन बिग डिल चाहिँ बनाएको होइन कि यस्तो कुराहरू, मतलब त्यो एउटा दुइटा चाहिँ नराम्रो कमेन्टहरू, नराम्रो त मान्दिनँ, त्यो ठिकै कमेन्ट हो मतलब। अनि अर्को चाहिँ फोनको क्वालिटी नै भएन तिम्रो भन्दै भन्नुभएको थियो।
राम्रो लाग्दैन अरे, नहेर्नु।
अब फोन तपाईँहरूको जस्तो आइफोन परेन
गिफ्ट हान न केटा हो, आइफोन गिफ्ट हान त, तिमीहरू रिच किड होला लु, गिफ्ट हान न त
हाम्रो चाहिँ, मेरो चाहिँ म चाहिँ ऊ पर साराथी हात हराउनु न ओइ होइन है, कुन चाहिँ बोजू हो त्यो त।
होइन,
अब रिच किड्स परेन नि त, किनभने चाहिँ मेरो चाहिँ एन्ड्रोइडबाट चाहिँ मैले चाहिँ भिडियो गर्छु, त्यही भएर क्वालिटी चाहिँ त्यस्तो राम्रो सुपर आउँदैन।
रिच किड हो। ला पानीले थोपा हान्छ त।
अब आइफोन भएको भए त आइफोन गर्थेँ, अब के गर्नु, त्यही भएर चाहिँ क्वालिटी राम्रो नआएको साथीहरू। अनि अर्को कुरा पछि अब तपाईँहरूले साथ सपोर्ट दिँदै जानुभयो भने चाहिँ आइफोन किन्ने होइन, अब आइफोन किन्छु कि भनेको अब साथ सपोर्ट चाहिँ दिइराख्नु होला नि।
ऊ आउँदै छ दिदी होइन? ए होइन हौ,
यो चाहिँ साहिलले गिफ्ट गरिदिनु भएको, साहिलकै गिफ्ट लगाइरहेको छु कानमा घाँटीमा सबै।
आइफोन रहन्छ केटा हो हातमा, आइफोन रहन्छ।
उसको चाहिँ आइफोन थियो अरे, अनि कुन चाहिँलाई 60,000मा बेचेर खाएको अरे। घिच्चुवा हो तपाईँ? हँ, ऊ त घिच्चुवा नै हो भन्थ्यो नि। अनि हात गल्यो साथी पक्रिस्यो।
को अरे?
को अरे अरे क्या
त्यो तपाईँले गर्दा चाहिँ म त कति सानो निस्किन्छु क्या।
कपाल त उडेको उडै छ त, यहीँ खिचेँ, यहीँ बनाएको क्या भिडियो मैले।
अनि
अनि यता अगाडिको दृश्य हेर्नु ल, यस्तो है यहाँ चाहिँ। ला ओइ पानी पर त अनि
कस्तो ठुल्ठुलो पानी परेको नि फेरि।
बामपुड्की, ओए बामपुड्की दामी छ केटा, आउँदै हुन्छ, आउँदा हुन्छ, आउँदा।
राखेर दिदीहरूलाई कल गर्नु।
त्यही हो चक्क होइन, कहिलेकाहीँ आउनुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ।
कस्तो तपाईँ जुत्ता घिसार्दै हिँड्नुहुन्छ सायद?
चपेटी चपेटी
घसक घसक यसरी हिँड्नु न, अलग अलग यसरी ठप ठप पाराएर।
क्यामेरा पुस्ने क्या।
यहाँ पानी पर्छ क्या।
अब चाहिँ माल देखियो नि त, के भन्नु त, फुलै केटा।
कस्तो संसार हो नालाहरू साबहरू। फोन गर्नु दिदीलाई राखेर।
त्यही हो। अब हामी चाहिँ नानालाई कल गर्छौँ ल, यही एनएस सोध्ने। हामी चाहिँ अहिले चपेटी पनि आइसक्यौँ होइन, अब चाहिँ अलिकति हिँड्नुपर्छ अनि पुगिन्छ। यहाँ चाहिँ दिदीहरू बसिरहनु भएको छ होइन, हामी चाहिँ जान्छौँ, पानी परिसक्यो। अनि काली चाहिँ बोल्नै जान्दैन रहेछ क्या, कता हो कता हो कता हो कता हो भन्छ।
बोल्नु जान्दैन र बोल्नु जानेको। अनि म
उता तल पो लानु खोज्छ मलाई।
आएको छु त,
अब म पहिला आएको नि त यता, अनि म अगाडि देखाइदिन्छु ल। ए यस्तो छ है। अनि उहाँ पर चाहिँ झुर्लिङ्गे पुल छ क्या।
छिटो नआऊ।
अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ भन्नुहुँदैछ, अब कतापट्टि हुनुहुन्छ होइन हामीलाई थाहा छैन, कुन साइड हो कता साइड हो होइन। अँ उहाँ हुनुहुन्छ। यहाँ चाहिँ रमाइलो छ है,
कता उयो गरेको हो?
आत्तिन्छ नि यो मान्छे, रमाइलो छ है।
रमाइलो छ।
तल पो लानु खोज्दै थियो फेरि मलाई।
पानी परेर दस्ती छ, पानी परेर के अरे दास्ती भइरहेको छ।
होइन कसरी बनाएको काली यो चल्ने
अनि हाम्रो फाइनली भेट भएको छ होला नि। पानी परेको छ साथीहरू, यहाँ चाहिँ जता जता नि पानी नै पानी पर्छ हौ। हामी चाहिँ बस्छु साइड हप्सी ओ हप्सी
अब झन् गर्नुपर्छ होला है।
गीत नबजाउनु भनेको।
मलाई अस्ति तिम्रो उयोमा के के भन्ने मान्छेहरूले चाहिँ मलाई पुरा फलो गरेको छ नि। मैले फलो ब्याक दिएको थिइनँ, फेरि त्यो आकाश लामा भन्ने के के भन्छ नि, मोटी के के होइन, त्यस पछाडि गरेको होइन।
फलो गरेको थियो त्यसले
मैले अनफलो के अरे फलो ब्याक दिएको थिइनँ, फेरि पनि अनफलो गर्छ, फेरि हिजो कि कहिले पनि फलो गरिरहेको छ, अनफलो गर्दै फलो गर्दै गरिरहेको छ। यो समीर बोगटी के बौला थियो नि, यहाँ सबै लाइक पो गरिरहेको छ हौ।
उयो चम्ची तान्नु त
लाइभ।
अँ भिडियोमा लाइक
कति पुगेको छ अब फलस्तिर
म त रेकर्ड पो गरेँ होला भनेर के ताना भनेको
चम्ची उयो।
2603 कति तान्नु अब।
रहन्छ हौ अहिले।
तपाईँ वैज्ञानिक हो,
गेम खेल्नु न, तपाईँलाई टेन्सन केही हुँदैन गेम खेल्नु ल।
दामी छ जताबाट।
हस्।
यहाँ सबै मान्छे आउँछ कि क्या हो नि।
अँ तपाईँको दिदीले हेर्छ नि।
यहाँ जस्तो रहेछ त माथि त।
मैले तपाईँलाई उयो भनेर हौ, चेप्टीमा बस्छु भनेर, कहिले चाहिँ चेप्टीमा छु भने चेप्टीमा छु।
अनि तिमी यही बाटो गाउँ जान्छौ, यही बाटो गाउँ जान्छौ, के हेर्दैनौ यतातिर?
पहिला नि कमाउने सुरु सुरुमा मैले भाइ चिन्दाखेरि कि मैले कुना फोटो लगाएको थिएँ, भिडियो लगाएको थिएँ नि त, अहिले त चक्लेट चेप्टी होइन भनेर मलाई कमाउनु भएको थियो।
यहाँबाट देखिँदैन होला नि त माथि डाँडाबाट। यहाँ पर आएपछि देखेको है मैले।
ल यतो यो बाटो हिँड्छौ, यहाँ
रोड त हो भन्नु त
सुरुमा कति एक दिन एक दिन
यहीँ माथि
देखिँदैन होला नि त।
अलिकति एकछिन भन्छ कि, अनि त्यहाँ सर आयो।
ल भन न, म त सब्जी लानु जानुपर्छ ल।
भराइ भर्दै बस्ने नि त होइन।
प्यासनहरू लानु नि, लुगा चाहिँ आउटर माथि रुममा नि हौ। यहाँ सस्तो पाइन्छ नि त, माथि 40 रुपियाँ केजी, 50 रुपियाँ, कस्तो
50 रुपियाँ केजी आएको टमाटर। अस्ति 20 रुपियाँ केजी,
माथि 50 50-60 रुपियाँ केजी, अस्ति 80 रुपियाँ केजी देखाएको नि, कस्तो हाँस्नु पो हुन्छ हौ। त्यो त यस्तो जिम्मेवारी बोकेको छोरीको हो त, हेर्नुपर्छ रुममा के कस्तो छ। माथि अनि 60-70 रुपियाँ केजी किन्नु भन्दा के गाडी पुगिहाल्छ होइन।
अस्ति 50 रुपियाँको 3 केजी थियो। सब्जी मन्डी चाहिँ जानु पऱ्यो त नयाँतिर चाहिँ पुरानो छ। त्यो के चोक मासु लाइनदेखि भित्र परेछ हौ। के चोक भन्छ त्यो सब्जी लाइन, नयाँ सब्जी बजार
नयाँ सब्जी बजार नै भन्छ,
हाम्रो निकोल
होइन, चोकको नाम थाहा छैन, थेरापी लाइन हो।
नयाँ सब्जी लाइन नै भन्छ हौ।
पानी पऱ्यो।
डल्लै पुऱ्याइदिनु, नयाँ सब्जी लाइन हिँड भन्दा डल्लै पुऱ्याइदिनु, पुरानो सब्जी लाइन हिँड भन्दा सबै पुऱ्याइदिनु।
के नाम
मै पुऱ्याइदिन्छु अहिलेसम्म सबै हो, सबैभन्दा खुङ्खार थाहा छैन।
ए 13 नम्बरको भुलमुला लगेर छोडिदिनु त्यहाँ गोर्खा टोल होइन, उता तल
तल गोर्खा
बिगाउनु
तल आकाशे पुलदेखि तल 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 लगेर छोडिदिनु त्यहाँ, आँखा बन्द गरेर।
उता छोडिदिनु।
भाइ के
ल
खानुहोस् मजाले। के खानुभएको?
साँच्चै
किन? उफ, यता पनि खानु हुँदैछ। खानुहोस्, खाएँ ल भनेर। Do fast. ल ल, के चक्कु बट्टाले छेल्यो नि त।
यो चाहिँ पोलेकै रहेछ क्या, त्यो हिजोको त्यो उयो गरेको हो क्या।
पानी चाहिँ अहिले खोलेको छ।
सही बस्छ
उहाँ हाम्रो राजा बडीगार्डहरू चाहिँ यता र यता बसिराख्नु भएको छ। अनि मेरो बडीगार्ड चाहिँ यहाँ हुनुहुन्छ। डन। आकाश कराइरहेको छ पानीहरू परेर। चाहिँ फाइनल्ली पुल आइसक्यौँ। पुल यहाँ माथि चाहिँ कस्तो राम्रो घर रहेछ क्या, त्यो श्रीतिर बनाउने कस्तो।
डर लाग्यो मलाई त। तर त्यस्तो बेसी हाइट त छैन है यो पुलको, त्यो तल इलामको छ त्यो त।
अनि यो निकै हाइटको छ नि,
आमा म उँधो हेर्दा त कस्तो रिङ्गटा चल्ने हौ।
उबे
निकै हाइटको छ नि यो।
माथि इलामको त बब्बाल हाइट छ नि भाइ, त्यहाँ त बन्जी
त्यो भाइरल पुल
त्यहाँको त डेन्जर हो।
बन्जी लामो पनि त्यस्तै छ फेरि।
अँ त रहेछ त। आमामामा कति चिसो हावा आएको नि। उहुहुहुहुहु। कहाँबाट उता? आमामामा यहाँ कपाल उडाएको हुन्छ है, साइलको कपाल त झन् कस्तो उडाएको, उडाउँदैन नि त, कपालले अगाडि आएको। जाडो भयो लिनु।
ए यस्ता छ यहाँ चाहिँ
होइन तर खोलामा राम्रो
हाइटै छैन कि खुडीको चाहिँ भन्दैन, अलिक लामो चाहिँ छ क्या, हाइटै छैन क्या खुडीको,
यतिको पुल त केही होइन,
लामो छ त्यो पुल चाहिँ। तल जानु भने उहाँबाट पनि छ त झर्ने ठाउँ, उयो त हो नि, तर सक्नु हुँदैन, हिल लाउनु भएको छ। जाडो भयो जाडो भयो।
जाडोले त पुरा लुगै उडाउला जस्तो गर्यो। ओइ साहिल, फोनहरू झर्छ है।
दामी आयो त अब
फोटो खिच्नु रहेछ यहाँ चाहिँ, फोटोग्राफी। वाउ, पुरा पहाड उति बसेको जस्तै क्या।
हेराहेर गर्नु न, हेराहेर गर्नु न, हेराहेर।
नयाँ नयाँ पोच। मेरो लुगाहरू चाहिँ उडाएर यस्तो साफसुफ बनाएको छ।
कस्तो पो हुन्छ हौ नरेको।
ऊ यहाँ तल चाहिँ पौडी खेल्नु हुँदैछ है, सानो टुकुने भाइहरू नाङ्गै पौडी खेल्दैछ। अनि दिदी दाइहरू यहाँ हुनुहुन्छ। अनि यता आन्टीहरू टिकटक बनाउनु हुँदैछ। अनि यहाँ हामी बसिरहेको छौँ जाडो भएर। मैले छोटो लुगा लगाएर आएको, झन् मलाई जाडो हुन्छ जहिले। मेरो चाहिँ प्रब्लमै प्रब्लम, यस्तै प्रब्लम हुन्छ।
अस्ति सबिन राईको कन्सर्ट हेर्नु जाने बेलामा पनि यत्रो टुकुने लुगा लगाएर गएको, त्यस्तै भयो। आज पनि त्यस्तै भयो।
हो, त्यही भएर यस्तो लुगाहरू लाउनु पर्छ।
यहाँ चाहिँ उसले चाहिँ मेरो लुगाहरू मिलाइदिनु हुँदैछ। यहाँ तपाईँलाई मैले लुगा लगाएको राम्रो लाग्छ कि लाग्दैन?
जुम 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 धेरै उडा।
अनि यहाँ तल छ। अब हामी चाहिँ यता तल तल जान्छौँ खोलातिर। ए जाउँ होला, उँधो साह्रो उडायो लुगा। आउनु सायद
कताबाट जानु?
अब यताबाट जानु, यताबाट जानु। उडाउँदैन होला हौ अब त, साह्रो नै हावा चल्यो क्या। ऊ माथि हाम्रो गाउँ जाने बाटो चाहिँ यता रहेछ है। यहाँ त कटेजहरू छ। अब हामी यता तल जान्छौँ, अर्को फोटोहरू खिच्छौँ। अनि काँडै पलाइसक्यो हौ मेरो चाहिँ यताउति। कस्तो राम्रो देखिएको हौ साहिल यहाँबाट त। यहाँ हेर्नु नि, बबाल देखिँदो रहेछ। यहाँ चाहिँ यस्तो रहेछ। अहिले चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छौँ। दिदी यहाँ माथि बसिराख्नु भएको छ। पुरा डार्क सर्कल आएको छ कि के आएको छ हौ थोप्राभरि, भुइँपरी जस्तो देखिन्छ त हौ म त। आउनु न यता यहाँ पर। अल्छी लाग्दो भइसक्यो हौ साथीहरू, अल्छी लाग्दो। ओ यहाँ ए गर्मीको बेला यहाँ मान्छे पौडी खेल्नु पनि आउँछ? हँ? यो साहिल चाहिँ बोल्दा पनि बोल्दैन खोइ, मसँग बोल्दा उसलाई रिस उठ्छ कि के हुन्छ, के हुन्छ, बोल्दा पनि बोल्दैन।
आउँछ भनेको सुनेनौ तिमीले? आऊ आउँछ भनिरहेको छु।
यहाँ चाहिँ यत्रो उयो रहेछ पहिरोहरू। अनि यहाँ चाहिँ हामी छौँ, पौडीहरू खेल्दो रहेछ यहाँ। मसँग रिसाउनु बाहेक केही जान्दैन हौ, केही जान्दैन। म धेरै सोझी भएर होला।
के हेप्छ भन्दैछौ क्या हो?
छुइनँ,
आउँछ भनिरहेको छु, मुनिलाई सुन्दैन। अनि खाली छ तिमीलाई त गर्दैन भन्नु
चुप लाग्नु।
आज यसले किन रिस उठाउँदैछ कि मलाई?
फुलै फुलको बगैँचामा मेरी मायालु सरमै लाउन। यता चाहिँ म फर्स्ट टाइम आएको, अनि जे होस् ठाउँ चाहिँ ठिक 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 रहेछ भनेपछि बुझ्नु, ठिक ठिक भनेपछि
तिमीलाई त जहाँ लगे पनि ठिक ठिकै मात्र त लाग्छ त, अनि कहाँ राम्रो लाग्छ त।
चुप लाग्नु। तपाईँले मलाई हेप्नु बाहेक के जान्नु भएको छ र? रिसायो रिसायो। अनि साथीहरू कति बोर भएको, अनि यहाँ चाहिँ कस्तो राम्रो भएको। उसलाई चाहिँ म रिस उठाउनु मात्रै मन लाग्छ कि, त्यही भएर रिसाएको रिसाएको गर्छ। लुकेको अरे पर लुकेर के गरेको हो र? लुके पनि म केही भन्दिनँ। लुकेको अरे त्यहाँ ऊ यता पर लुकेको छ। अनि त्यहाँ मलाई नाटक देखाइन्छ नि लुके जस्तो गरेर, त्यस्तै त्यस्तै हो। अनि यो बाटोहरू चाहिँ कस्तो राम्रो रहेछ क्या। अनि एक्लै जान्छु म, निस्केको छ ऊ टुक्लुक्क त्यहाँ निस्किरहेको छ। अनि म चाहिँ यता पर गएर बस्छु। दुःख दिनु उसलाई चाहिँ एकदम मजा आउँछ क्या, के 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 भनेर जिस्काइराख्नु मजा आउँछ। अनि ऊ चाहिँ रिसाइहाल्छ क्या, छिटो छिटो रिसाइहाल्छ। अनि ऊ यताउति चाहिँ भ्यूहरू राम्रो छ। आँपको बोटहरू पनि कति धेरै हो क्या यता। यहाँको चाहिँ फुल चाहिँ यस्तो दामी छ हौ, पुरा कहाँको गाउँघरहरू जस्तो बब्बाल देखिन्छ।
यतै उति मान्छेहरू चाहिँ सबै घुम्न आउँदो रहेछ, सबै सबै नै घुम्न आउँदो रहेछ। त्यो तल्लैभरि छेउ तल्लोतिर कि माछा मार्नु आएको हो कि। हामी चाहिँ ऊ पर जानुपर्ने हो, ऊ परको रोडमा जानुपर्ने हो। गर्मी समयमा चाहिँ जे होस् दामी नै हुँदो रहेछ यता भन्ने कुरा मैले थाहा पाइसकेँ। सबैजना girlfriend boyfriend girlfriend boyfriend girlfriend boyfriend मात्रै आएको छ जस्तो छ। यतै उतै कस्तो राम्रो देखिएको क्या जङ्गलहरू। उपर छ एउटा। त्योहरू अहिले चाहिँ हामी चपेटबाट बाहिर निस्किसक्यौँ। अनि टन्न खानपिन गरेर घुमघाम गरेर निस्क्यौँ। घुमघाम त के घुमघाम, त्यही पुल झुलुङ्गे पुल घुम्यौँ बस्यौँ। आज चाहिँ यसै दिन बित्यो उसै दिन बित्यो। अनि दिदीहरू चाहिँ बाइकमा जानुभएको छ। अब हामी चाहिँ यहाँ परतिरबाट सिटीमा जान्छौँ। त्यो के ठाउँ पो ए
कपाल छुन्छ अरे क्या।
बनाइदिनु न। अब के शब्दहरू भन्नु न। उसले चाहिँ हेर लाजै बेगर जहिले मेरो कम्मर
के को ला किन लजाउनु होइन गाइज,
भन्नुहुन्छ नि फेरि तपाईँलाई चाहिँ।
कमेन्टमा अँ भन्नु पऱ्यो सबैजना।
अनि के भन्नु, के मजा आयो।
मजा आयो घुम्यो पनि, झुर्लिङ्गे पुलमा फोटो पनि खिच्यो होइन,
फोटो चाहिँ दामी आएको छ, दामी
अनि सिटी पनि आयो। जाने
त्यो आएको छ। आँपको सिजन हुँदो रहेछ, आँपहरू फलिरहेको रहेछ हिजोको जस्तो दामी आँप। कति सानो सानो हो यो त लिची पो कसम।
लिची
यो लिची चाहिँ साह्रो झुप्पा झुप्पा फल्दो रहेछ हौ साथीहरू। यो त म भोलि पर्सि यसरी टिपेर खान्छु।
आयो
अनि
करेन्ट लाएर मार्छ नि, करेन्ट लगाइदियो भने
के अरे यस्तोमा किन
चोर्छ
रुख छोएपछि करेन्ट लाग्छ?
चान्चिन्छ नि, आउन चान्चिन्छ नि हो।
कुरकुरे कुरकुरे अरे एकछिन के छ, कति छ त्यहाँ? अनि साथीहरू अब चाहिँ यहाँ चाहिँ साहिलले धुम्रपानको सेवन गर्नुभएको छ, त्यही भएर म उहाँलाई देखाउँदिनँ। अनि उहाँले चाहिँ धुम्रपान सेवन गर्नुहुन्छ कि हुँदैन भन्नुभएको थियो।
के
गर्नुहुन्छ नि, के नगर्नु नि, धुम्रपान त कति गर्नुहुन्छ गर्नुहुन्छ। अनि मलाई छोड्नु न भन्यो भने छोड्छु बेबी म तिम्रो लागि, यसै काली छोड्छु म तिम्रो लागि छोड्छु भन्छ। भए त इ पारेर छोड्छ मलाई त। बरु मलाई छोड्ला, चुरोट कहिले पनि छोड्नु सक्दैन, हो कि होइन?
होइन, कहाँ म बेबीलाई छोड्न सक्छ सक्दिनँ नि।
ऊ क्यामेरा ऊ देख्यौ यस्तै भन्छ हो। अनि चुरोट चाहिँ तानेको तानेको गर्छ, भक्कु हैत्तु हेर नि चुरोट तान्छ। कति टाउको घुमेर आँखाहरू दुखेर हत्तु हैरानै भइसकेको छु। उफ, गर्मी नि पानी परेपछि।
यसको निस्केर उडेको हो त
उयो खानु पनि टिपिदिनु मलाई। यसको छुट्टो के अरे यसको नाम? यो चाहिँ पहिले हाम्रो गाउँदेखि झर्दा चाहिँ एउटा दुइटा आउँथ्यो नि त साथीहरू, अनि आकाशे नरिवल भन्दै खान्थ्यौँ। यता चाहिँ खोइ के भन्दो रहेछ हौ। नखानु र तपाईँ?
खाऊ भुइँमा
उता पनि छ त, मिठो हुन्छ। अनि के भएर हो हिजो त मेरो पनि यहाँ धुम्रपान ज्यादा भएर होला नि। भन्दा म चाहिँ केही खाँदिनँ है, सोझी हो। साह्रो दुखेको छ क्या यहाँ। कहाँ म
के हुँदैन धुम्रपान भन्दा।
के हुन्छ, कति धेरै केरा खायो हौ, ठुल्ठुलो केरा खानुमा
कोलाबारी भन न, के केरै भन्नुपर्छ नि।
कोला गाडी।
राम राम राम, यताबाट हिँड न हो, गाडीले हान्छ।
मऱ्यौँ भने हामी दुईजनै मर्छौँ नि होइन?
अन्त धेरैले पो चिन्छ है मलाई त।
मऱ्यौँ भने दुईजना मर्छौँ कि मर्दैनौँ? मर्छौँ।
हजुर,
मेरो सास पनि तिमी, परान पनि तिमी, सबै थोक तिमी नै तिमी। खै वा वा भनेको
आह वाह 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 वाह, क्या उत्तम,
क्या धुन है, क्या लय है, क्या स्वर है, क्या स्वर है पनि भन्नु न, क्या स्वर है भन्नु न।
क्या हे क्या हे। ऊ टेम्पू रहेछ, टेम्पू हेरेर क्या सोर हे, क्या फिगर हे अरे,
अनि अरू बनाउनु। वा मेरो फिगर
क्या क्या सेता सेता हे।
Take it.
हात दुख्यो।
छिट्टै अब च्यालेन्जिङ भिडियो आउँदैछ हाम्रो फेरि।
मलाई चाहिँ कस्तो छोटो निकाल्नुहुन्छ हौ, मलाई पनि
च्यालेन्जिङ भिडियो गर्ने नगर्ने भन त्यो तिमी।
गर्छौँ तर त्यो नभनौँ ल, अहिले भन्दिनँ नि तपाईँहरूलाई, सरप्राइजमा भन्छु।
च्यालेन्जिङ भिडियो बन्धु र मेरो
तपाईँले कस्तो आधी निकाल्नुहुन्छ क्या मलाई,
कसले छिटो खाइसक्ने च्यालेन्जिङ भिडियो आउँछ।
त्यसै पनि छोटो मान्छेलाई छोटो निकालिदिनुहुन्छ।
अनि यहाँ चाहिँ मेरो अस्तिकै दाको यहाँ चाहिँ यत्तिकै बसिरहेछ होइन, त्यसले गर्दा नि ह्यान्डसम ह्यान्डसम देखिरहेको छु।
साइलो हौ, यति यति निकालिदिनु न हौ।
साथीभाइहरू होइन, दाजुभाइ बहिनी तथा जो जो हुनुहुन्छ कता कता हुनुहुन्छ होइन, हामीलाई सपोर्ट दिनु।
विदेश सुन्नु न, म भन्छु, म भन्छु तपाईँहरू जो जो हुनुहुन्छ विदेश, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, इन्डिया अनि नेपालबाट भुटान,
चितवन,
चितवन, पोखरा, काठमाडौँ, इलाम, दमक, झापा, बुटवल सबै जहाँ जहाँबाट जहाँ जहाँबाट हेर्नुहुँदैछ सबैजनाले धेरै माया गरिदिनु होला।
बुटवल, इटरी, हामी पनि धेरै माया गर्छौँ, माया नि गरिदिइहाल्यो ल।
अनि त्यही भएर अनि धेरै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मलाई कुन चाहिँ कुन चाहिँ मान्छेहरूले आइफोन तपाईँको चुप लाग्नु न, तपाईँको फोनको क्वालिटी भएन भन्नुहुँदै थियो, त्यो मान्छेहरूलाई छिटै भनेर आइफोन किन्ने पैसा पठाइदिनु होला भने नि।
हेट कमेन्ट गर्नुहुन्छ होइन, जाने यसमा।
करेन्ट हौ। अनि अहिले चाहिँ यहाँ तल आइपुगिसक्यौँ हामी। अब यहाँबाट चाहिँ सिटीमा जान्छौँ होला, होइन जान्छौँ। अब यो एकैचोटि तल पुगेपछि भेटौँला। अहिले चाहिँ हामी घर फर्किँदैछौँ है साथीहरू। सायद चाहिँ आउँदैछ।
हामी चाहिँ घर
आकाश पराएको
जानु परेन हामी चाहिँ तलबाट परबाट माथिबाट आइसक्यौँ होइन, चपटीबाट। हामी चाहिँ हल्का माथि उत्रेको छौँ। अनि अब चाहिँ हामी यहाँ हलदार चोकबाट छुट्टिन्छौँ। ऊ पनि उसको घरतिर लाग्छ, म नि घरतिर लाग्छु होइन। अनि यस्तै हो। अनि भेटघाट हुँदैन होला अब, भन्दा नि हुन्छ कि भा थाहा छैन,
अन्तिम भेट हो
बनाउन सकिन अरे क्या। अनि ऊ चाहिँ त्यहाँबाट छुट्टिन्छ, म पनि छुट्टिन्छु। अनि ऊ घर जान्छ, ऊ आफ्नो काम गर्छ, त्यही हो।
ल त, हाम्रो अन्तिम भेट भयो।
अब उसले चाहिँ घरमा गएर भेट्छ ल तपाईँहरूलाई। के भन्नु छ सुन्दरी? सुन्दरीलाई त सुन्दरी त उयोलाई पो भन्छ थाहा छ, बाँदरलाई ढेँडुलाई भन्छ, ढेँडु।
बाँदरको बुढीलाई। अनि के म ए बाँदरको बुढीलाई भन्छ
ऊ चाहिँ बाँदरको बुढी अरे होइन।
के? म बाँदरको बुढी होइन, तपाईँ बाँदर हो।
त्यो अब हामी त्यहाँ उहीँ तल त हो, अनि त्यहाँबाट छुट्टिन्छौँ।
साइडले पात्दैछ, पात्नु भयो होइन?
त्यही ल भरे भेटौँला,
पात्नु भयो, गनायो त अनि,
भरे भेटौँला। हस् हस् हस्।
गनायो त।
गाह्रो छ।
साथीहरू अहिले चाहिँ हामी चाहिँ सब्जी किन्नु गएको, अनि यहाँ निर्जलासँग भेट भयो, निर्पल, आरती। अहिले चाहिँ हाम्रो गाउँकै ग्रुप हिँडिरहेको छौँ। अनि मेरो चाहिँ यहाँ के भएको पनि दुखेर, अनि अघि चपेटीदेखि आएर लुगा सुगा मिलाएर फोन चार्ज थिएन, फोनहरू चार्जहरू गरेर अहिले चाहिँ उयो गरेको।
यहाँ गरिरहेको छु मैले देखिनँ भरेको देखेँ कि निरूले खोइ कसले भनेको होइन, मैले यसो गर्नुपर्छ,
कहाँ केमा
यस्तो गर्नुपर्छ
फोटो सेसन,
यो त पोख्ने लुगा नै एकछिन
फोटो खिच्ने अरे हौ। अहिले चाहिँ हामी क्यास स्यास निकालेर जाँदैछौँ सब्जी मन्डी, नयाँ सब्जी बजार, नगरपालिका। यहाँ हो दमकको नगरपालिका।
कहीँ पनि नजाने हजुर।
यहीँसम्म हो बाजे,
कसले बाजे भन्नु?
सिटीवाला बाजे।
दाइ मेरो त भाइ हो।
अब यहाँबाट चाहिँ टाइम लाग्छ हामीलाई तल पुग्नु। हाम्रो आरती सिस्टर चाहिँ सपिङ गर्नुहुँदैछ, नाइट ड्रेस खरिद गर्नुहुँदैछ। उहाँले चाहिँ उयो चुज गरिसक्नु भइसकेको छ।
ऊ जत्रो छ किनभने अलि लुजै लाने हो नि त।
त्यो राम्रो लाग्यो लागेन भन्दै?
राम्रो छ।
यो हाफबाट लगाउनु कि फुलबाट लानु फेरि?
हाफबाट हो यो, हाफबाट लग्नु।
अँ यो चाहिँ हाफ भयो कि फुल चाहिँ? तर यस्तो सानो आल्टोहरू छैन दार्जिलिङमा।
अब हामी चाहिँ उता पनि जानुपर्ने छ। यहाँ चाहिँ बुढो बाजे हुनुहुन्छ है, टोपी तिनवटा लगाएर आरतीको बोयफ्रेन्ड ठ्याक्कै आरती जस्तै छ। उसले चाहिँ लुगा खोटाल्दैछ यहाँ खत्रङ खत्रङ गरेर।
कस्तो राम्रो क्या यस्तो हाफ प्यान्टहरू पनि। यस्तो एउटा यस्तो बटन भएको यो यस्तो मात्र हो
हाम्रो अर्चना सिस्टरको लागि यो।
यो त साह्रै त्यस्तै हो भनेको है, अलिक पातलो टाइपहरू हुन्छ नि। अँ कति हुनुपर्छ यस्तो त के भन्छ उयो क्या छैन।
लु कुन खोजेको
तिम्रो बाजे भन न भनेको गर्मी लाग्यो।
भेटाएको छैन उसले चाहिँ। यहाँ आरतीले चाहिँ यहाँ प्याज छान्दैछ। अनि कति लाने?
1.5 किलो
1.5 किलो। अनि यहाँ चाहिँ सब्जी मन्डी छ।
2 किलो लाँदाखेरि पनि उयो हुन्छ होला नि त, मिलिदिन्छ होला क्या।
अँ हुन्छ।
हजुर
यो चाहिँ दमकको ठुलो नयाँ सब्जी बजार, सब्जी मन्डी। प्याज छाना छन् यताउति छ। अनि म चाहिँ यहाँ छु, मलाई चाहिँ क्या बोर लागिदिरहेको छ क्या, झ्याउ लागेर फ्री लागिरहेको छ।
अस्ति कसरी केजी थियो?
घनिष्ठ छानिरहेको छ प्याजहरू। साथीहरू हामी चाहिँ फाइनल्ली रुम आइपुगिसक्यौँ। रुम आइपुगिसकेर चाहिँ हामीले चाहिँ एनर्जी बढाउने चाहिँ एक्सट्रिम
मेरो त पसिनाले सबै भिजिसकेछ।
फेन आउँदैछ। यहाँ चाहिँ फेन चलाएको छौँ, हावाहरू आएर पछाडि कस्तो कस्तो सुनिएला, राम्रै सुनिदिनु होला मजाले भन्दैन।
मैले
एनर्जी नै छैन। अब यो खाएपछि चाहिँ एनर्जी यस्तो फुल आउँछ भने नि कस्तो। ओ my God, यो हातले खोलिनु मानेन क्या।
ल्याउनु खानु कस्तो उयो भयो। तर मैले फेरि चिसोको उयो खाएर कस्तो भइरहेको छ।
पानी मिक्स गरेर खानु क्या यतिकै। यसले चाहिँ मुटुमै हान्छ भन्छ, त्यही भएर पानी मिक्स गरेर खानुपर्छ है।
कसरी कसले भनेको?
हो त,
शनिबारले यही भन्दै थियो मलाई, एक्सट्रिमको पानी मिसाएर खानु भन्दै।
डाइरेक्ट खानु। चेयर्स। सिसाको ग्लास भए त देखिन्थ्यो होला, छैन स्टिलको ग्लास। कस्तो थकित भयो है। आया साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। दिनभर के के गरौँ, कसो कसो गरौँ त्यो देखिहाल्नु भयो। अनि अहिले चाहिँ एकछिन खायौँ, पसल गएर पनि आइसक्यौँ भन्दै आजको भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। Tata, bye bye, love you.